हुनुहुन्छ। पक्कै पनि 14औं हात्ती महोत्सवको लोगो अङ्कित उहाँले क्याप लगाउनु भएको छ। दीप प्रज्वलन भइसकेको छ। दीप प्रज्वलनका निम्ति
को पर्यटन विकास र संरक्षणमा नेपाल सरकारको तर्फबाट देशको नीति परिवर्तन गर्दै आर्थिक मेरुदण्डका रूपमा स्थापित पर्यटन व्यवसायको दिगो विकासका लागि पर्यटन मैत्री बनाउनुका साथै राज्यको तर्फबाट लगानी थप गरी पर्यटन क्षेत्रलाई एक महत्त्वपूर्ण स्थान दिँदै र जैविक विविधताको साथै वन्यजन्तु संरक्षणमा टेवा पुग्ने कार्यक्रमहरू राज्यको तर्फबाट थप गर्न समेत सविनय अनुरोध गर्दछु। साथै निकुञ्जभित्रको घाँसे मैदानलाई व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउनु पर्ने हुँदा सोको लागि छुट्टै स्रोतको व्यवस्था चितवन राष्ट्रिय निकुञ्ज मार्फत गर्नुपर्ने पनि म यहाँ श्रीमान प्रधानमन्त्री समक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँका अति सङ्कटापन्न घडियाल, गोही, गैँडा, बाघ जस्ता जनावरलाई अझ थप संरक्षण गर्न विशेष कार्यक्रम ल्याउन पनि अनुरोध गर्दछु। यस क्षेत्रमा रहेका निजी हात्तीहरूको पालन पोषण तथा लामो समयसम्म जीवित राख्नको लागि पनि हरिया घाँसको व्यवस्थापन गर्न सहज हुने व्यवस्थापन गर्नको लागि सहज हुने उपाय, सहज हुन सक्ने व्यवस्था मिलाउन सके यस क्षेत्रमा रहेका पर्यटन व्यवसायलाई टेवा पुग्ने बेहोरा समेत सविनय अनुरोध गर्न चाहन्छु।
असुरक्षित भइरहेको अवस्था छ। हामीले जान्न सकिरहेका छैनौँ कि यो चाहिँ किन सौराहामा चाहिँ तटबन्धन भइरहेको छैन। यो चुनावको गणितको कारणले हो या बजेट अभावको अङ्कगणितको कारणले हो। सौराहा निरन्तर असुरक्षित भइरहेको छ, निरन्तर बाढीले डुबाइरहेको छ। त्यसकारण म चाहिँ सम्बद्ध सबैको ध्यान आकृष्ट गराउन चाहन्छु कि सौराहा सर्वप्रथम सुरक्षित रहोस्। त्यसकारण यदि यो सुरक्षित रहन सक्यो भने आज चाहिँ नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा स्थापित भइसकेको यो क्षेत्रले नेपालको चाहिँ समृद्धिको अभियानलाई, नेपालको पर्यटन उद्योगको अभियानलाई धेरै ठुलो चाहिँ योगदान पुर्याउन सक्छ। त्यसैगरी त्यो चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने चाहिँ पर्यटकहरूले एकपटक चाहिँ प्रवेश शुल्क सबै पर्यटकहरूले चाहिँ तिर्ने गरेका छन्। एकपटक प्रवेश गर्दा उनीहरूलाई चाहिँ त्यही दिन चाहिँ सबै कार्यक्रमहरू चाहिँ सम्पन्न गर्नका लागि धेरै ठुलो चाहिँ हतार हुन्छ। राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारी गर्ने, जङ्गल वाक गर्ने, इलिफेन्ट सफारी गर्ने, क्यानोइङ गर्ने, विभिन्न किसिमको चाहिँ घडियालको प्रजनन केन्द्र हेर्ने, म्युजियम हेर्ने अनेक सुविधाहरू छ। तर एक दिनमा चाहिँ त्यो पर्यटकले भ्याइरहेको अवस्था छैन। दोहोऱ्याएर कुनै पनि पर्यटकले राष्ट्रिय निकुञ्जको टिकट काटिरहेको स्थिति छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीज्यूलाई जाँदा जाँदै चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ मेरो चाहिँ पार्टीको चाहिँ केन्द्रीय सभापति पनि हुनुहुन्छ। म महाधिवेशन प्रतिनिधि भएको नाताले यस क्षेत्रको र म चाहिँ उहाँको चाहिँ पार्टीको एउटा जिम्मेवार सुकर्मी भएको नाताले पनि आग्रह गर्न चाहन्छु कि तपाईँले जाँदा जाँदै यो पर्यटकहरूले चाहिँ काटेको टिकट जो एक दिनलाई भ्यालिड छ यसलाई 3 दिनदेखि 5 दिन बनाउने निर्णय गरिदिनुहोस्। यो चाहिँ पर्यटनका लागि एकदमै महत्त्वपूर्ण हुने बिरुवा तपाईँले रोप्नुभयो भने यो बिरुवालाई चाहिँ गोडमेल गर्ने, यसलाई चाहिँ मल हाल्ने, यसलाई चाहिँ जल हाल्ने काम चाहिँ हामीले गर्नेछौँ र यसलाई चाहिँ कल्पवृक्षको रूपमा यस क्षेत्रमा चाहिँ विकास गरेर चाहिँ हामी लानेछौँ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। र अन्त्यमा म तपाईँलाई चाहिँ यहाँ सम्बद्ध सबैलाई निवेदन गर्न चाहन्छु, चितवन राष्ट्रिय निकुञ्ज र यसको वरिपरि हामीले धेरै ठुलो चाहिँ तपाईँको चाहिँ कुर्बानी गर्नु परेको स्थिति छ।
विकास र चाहिँ अन्य विकास र चाहिँ विभिन्न किसिमका आय आर्जन, रोजगारी, पर्यटन सबैसँग सम्बन्धित भनेको यो जैविक विविधता, वन्यजन्तुको वासस्थान नै चाहिँ हुने भएको हुँदाखेरिमा यसलाई जोडेर यसलाई बढीभन्दा बढी क्यापिटलाइज गर्दै हाम्रो देशको, हाम्रो सामाजिक समृद्धिको लागि, आर्थिक समृद्धिका लागि अगाडि बढ्न सकोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। आजको यो सन्दर्भमा मैले चितवन राष्ट्रिय निकुञ्जको एउटा अधिकारीको हैसियतले मैले भन्नै पर्ने हुन्छ कि वास्तवमा हामीले यो जुन किसिमबाट चाहिँ यो आजको दिनमा एउटा चेतनामूलक र चाहिँ विकासका लागि एउटा आधार खम्बाको रूपमा चाहिँ अगाडि बढाउने जमर्को भइराखेको छ। चितवन राष्ट्र निकुञ्जले आफ्नो आन्तरिक व्यवस्थापन, आन्तरिक सुरक्षा प्रबन्ध र स्थानीय समुदायको सहभागिता र निकुञ्जबाट हुन सक्ने लाभांशको वितरण गर्ने एउटा प्रक्रिया, सर्टेन एउटा मेकानिजम 20औं वर्षदेखि चाहिँ सञ्चालन गरिआएको छ। संरक्षणका कुराहरूमा 45 वर्षदेखि नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएर काम गर्दै आएको छ र पछिल्ला दिनहरूमा दुर्लभ वन्यजन्तुहरू, तिनीहरूको वासस्थानहरूको सुरक्षा र व्यवस्थापनका लागि भरमग्दुर प्रयास गर्ने क्रममा पछिल्ला दिनहरूका अत्याधुनिक प्रविधि मार्फत सुरक्षालाई सबभन्दा बढी प्रभावकारी गर्ने प्रयास गरिआएको छ। र आज मैले भन्नुपर्दा 2017 सन् 2017लाई प्रजातिको संरक्षण गर्ने वर्षको रूपमा साबित भएको छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सँग जोड्दै र स्थानीयवासीहरूको सँग सहकार्य गर्ने सवालमा रत्नगर नगरपालिका यहाँहरूको साथमा छ। हामीले पनि सोचेका छौँ, हामी स्थानीय सरकार आइसकेपछि हामीले पर्यटन क्षेत्रलाई कसरी उजागर गर्ने र हामीसँग रहेको जैविक विविधतालाई कसरी संरक्षण गर्ने, कसरी सम्बन्धन गर्ने र मानव र चाहिँ वन्यजन्तुको बिचमा जुन खालको द्वन्द्व, सामान्य द्वन्द्व देखिन्छ त्यो द्वन्द्वलाई कसरी न्यूनीकरण गर्ने। र भर्खर मात्रै पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, धनको पनि क्षति भएको छ, जनको पनि क्षति भएको छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने, न्यूनीकरण मात्र होइन त्यसलाई कसरी अन्त्य गर्ने भन्ने सवालमा तपाईँ हामी जो स्टेक होल्डर छौँ हामी बसेर कुराकानी गर्नेछौँ। र हामीसँग आज सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ र मान्य मन्त्रीजी हुनुहुन्छ, मान्य सभासदजी हुनुहुन्छ। हामी चाहन्छौँ कि अब मुलुकले समृद्धिको नारा लगाइरहेको अवस्थामा, मुलुक नयाँ दिशाबाट हिँडिरहेको अवस्थामा हामी नयाँ बाटो पहिलाउने सवालमा हामी लागिरहेका छौँ। त्यसैले अब हामीले सोचे अनुरूपको चाहिँ समृद्धि प्राप्त गर्नका निम्ति एउटा यो देशको अर्थतन्त्रलाई टेवा पुर्याउने भनेको पर्यटन नै व्यवसाय हो, जहाँ हामी तेस्रो गन्तव्य स्थल चाहिँ अहिले नेपालको तेस्रो गन्तव्य स्थल छ। संसारभरिका मान्छेले आउने गर्छन्, चिन्ने गर्छन्, घुम्ने गर्छन्, रम्ने गर्छन्, झुम्ने गर्छन् र जाने गर्छन्। त्यसैलाई प्रवर्धन गर्ने हिसाबले आज फेरि हामी हात्ती महोत्सव गर्दैछौँ र अहिले आन्तरिक पर्यटन प्रवर्धनको सवालमा हामी लागिरहेका छौँ। मलाई अरू त कुरा ठिकै छ, वास्तवमा साथीहरूले राख्नुभएको छ। मलाई अलि अप्ठ्यारो लागेको कुरा, म एउटा स्थानीय सरकारको प्रमुख सरले अलि लाज लाग्ने कुरा, यो मुगलिङको बाटो कहिलेसम्म बन्छ? यो बाटोले वास्तवमा हामीलाई ब्याङ्कले लगानी गरेको छ, हामीले अरबौँको लगानी गरिरहेका छौँ, तर पर्यटन प्रवर्धन गर्ने सवालमा मुगलिङ आउँदा आउँदै पोखरातिर जाउँ जाउँ भन्ने खालको बाटो तयार हुन्छ कि मुगलिङको बाटो देखिसकेपछि मान्छेलाई आउने कुराले बडो गाह्रो बनाएको हुन्छ, घन्टौँ घन्टासम्म त्यहाँ हामी बस्नुपर्ने हुन्छ। मैले भन्ने गरेको छु अब कि तल मुगलिङको बाटो तल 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 चाहिँ खोला नदी बगिरहेको छ, त्रिशुली नदी, नारायणी नदी, त्यसलाई मुगलिङमा ओर्लाने र नारायणघाटमा आएर ड्रप्ने र एउटा राफ्टिङको पनि मजा लिने र त्यहाँबाट जाने खालको वातावरण तयार गर्ने भने त्यो खालको सेवा सहयोगमा पनि राज्य लागोस्, हामी पनि लाग्न तयार छौँ।
धेरै तिता मिठा अनुभव पनि हामीले सँगाल्यौँ। वक्ता साथीहरूले त्यसलाई राख्नुभएको छ। अहिले हामीले हाम्रो अधिकार प्राप्तिको लडाइँ हामीले जितेका छौँ। राजनैतिक अधिकारको प्राप्तिको लडाइँमा अब हामी फेरि सडकमा जानुपर्ने स्थिति छैन। अब हामीले मुलुकलाई समृद्धि र विकास कसरी गर्न सकिन्छ, कसरी त्यो दिशातिर लान सकिन्छ भन्ने कुरा हामी सबैको ध्यान अहिले त्यतातिर गएको छ र मुलुकको समृद्धि कसरी अगाड्छ भन्ने कुरामा हाम्रो ध्यान त्यता गइरहेको हुनाले गइरहेको सन्दर्भमा अब हामी सबैको ध्यान आकृष्ट पनि भएको छ। खास गरी अहिले यो महोत्सव भइरहँदाखेरि यहाँ केही केही समस्याहरू यहाँ देखेका छन्। जस्तो एउटा जनप्रतिनिधिको हिसाबले मैले तपाईँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पर्यटन व्यवसायका क्षेत्रमा लाग्ने व्यवसायी साथीहरूले गर्नुभएको अनुभूति, त्यसमा मलाई पनि त्यो लागेको छ कि खास गरी जङ्गलभित्र जीप सवारीमा जाँदा जुन खालको समस्या असहज महसुस हामीले गरेका छौँ, मैले देखेको छु, त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा मेरो भूमिका र मेरो पहल कदमी हुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। त्यसरी नै खास गरी पर्यटकहरू आउँदाखेरि सौराहामा राष्ट्रिय निकुञ्जमा हेर्ने सन्दर्भमा त्यसलाई निरीक्षण गर्ने, त्यसलाई अनुगमन गर्ने, अवलोकन गर्ने आदि सन्दर्भमा जो हामीले एक ठाउँबाट मात्रै टिकट काउन्टर स्थापना गरेर जो अगाडि बढिरहेका छौँ, यसलाई पनि हामीले परिभाषित गर्दै अर्को भेगबाट अर्थात् यो बागमारा सामुदायिक क्षेत्रभित्र त्यसको कुनै स्थानमा हामीले अर्को काउन्टर खोलेर त्यसलाई अझ सहजीकरण गर्नुपर्छ भन्ने कुरामा पनि मलाई लागिरहेको छ।
साझेदारी गर्न सधैँ तयार रहेका छौँ। सौराहामा आयोजना भइरहेको यस हात्ती महोत्सवको 14औं संस्करण हामी व्यवसायीहरूको नेपाललाई विश्व र देशभित्र चिनाउने निरन्तर प्रयासको एउटा राम्रो उदाहरण हो। यसका लागि क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष तथा साथीहरू र यो कार्यक्रम आयोजना गर्न सहयोग गर्ने सम्बन्धित सबैलाई हार्दिक आभार प्रकट गर्दै प्रकट गर्न चाहन्छु। प्रत्येक वर्ष आयोजना हुँदै आएको यो कार्यक्रम आकर्षक, अत्यन्तै चाखलाग्दो रहेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई सहभागी गराउन र स्वदेशी र विदेशी पर्यटकहरूको सङ्ख्यामा अपेक्षाकृत वृद्धि गराउन समेत सफल भएको मैले महसुस गरेको छु।
यसको आकर्षण हो, नदी नाला यसको आकर्षण हो। त्यसै बीचमा चुरेको पहाड र महाभारत पर्वत श्रृङ्खला सिराइचुलीको बीचमा राष्ट्रिय निकुञ्जको काखमा सौरा अवस्थित छ। सौरा वास्तवमा तेस्रो गन्तव्य अहिले भनिए तापनि यो आफ्नो यसको विशिष्ट प्रचुर समृद्धिका कारणले यो दोस्रो तहमा उक्लिन प्रयत्न गर्दैछ। त्यसका लागि प्रचुर मात्रामा सम्भावना पूर्वाधारहरू भएका छन्, बढेका छन्। सबभन्दा पहिलो त्यसको पूर्वाधार भनेको राष्ट्रिय निकुञ्ज अनि यसका पर्वत श्रृङ्खला र ठिक त्यसै गरी नै यहाँका विविध जङ्गली जनावरहरू एकसिँगे गैँडादेखि गोहीसम्म सबै चराचुरुङ्गीदेखि जलचर थलचरसम्म सब त्यसका पूर्वाधारहरू हुन् भने त्यसको संरक्षण र सम्वर्धनका लागि यहाँका स्थानीयहरूको जनचेतना हो मूल आधार। त्यो यहाँका स्थानीय बासिन्दाहरूको जनचेतना यति माथि उठेको छ जसले एक एक जनावरको चाहिँ नि आफ्नै परिवारलाई जसरी नै माया गर्न थालेको छ, त्यसको अभ्यास गरिसकेको छ। त्यसैको परिणामस्वरूप यहाँ गैँडा चोरी सिकारी लगभग लगभग शून्य प्राय चाहिँ भएको छ र अन्य किसिमका जङ्गली जनावरहरू नासिने मासिने कुराहरूमा पनि धेरै ठुलो न्यूनीकरण आएको छ, लगभग लगभग शून्य अवस्थामा पुगेको छ। र यहाँको जनचेतनाले टुरिज्मलाई सशक्त रूपमा समर्थन गरेको छ। त्यसैको परिणाम हो नेपालका मात्रै होइन, बाहिरबाट पनि होटल व्यवसाय गरेर पर्यटन व्यवसायका लागि यहाँ धेरै मानिसहरू आकर्षित छन्। अरबौँ अरब लगानी भएको छ। त्यो देशका लागि सबभन्दा खुसीको कुरो हो र राष्ट्रिय आय आर्जनका लागि यो अत्यन्त महत्त्वपूर्ण थलो हो।
सभापति महोदय, उपस्थित विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम म सम्मानित हुने कलाकार मदनकृष्ण श्रेष्ठ लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। नेपालको बीच भागमा अवस्थित चितवन राष्ट्रिय निकुञ्जको काख नारायणी राप्ती नदीको सङ्गममा रहेको यस पर्यटकीय क्षेत्र सौराहामा आयोजित भइरहेको 14औं चितवन हात्ती महोत्सवको अवसरमा उपस्थित हुन पाउँदा आफूलाई खुसी लागेको छ। हात्तीहरूलाई नै दक्ष बनाएर उनीकै सहारामा गरिने यस किसिमको विभिन्न प्रतियोगिताहरूले पर्यटकहरूलाई रोमाञ्चित गर्दै नेपालको भौगोलिक तथा वरिष्ठ पर्यटकीय क्रियाकलाप अन्तर्राष्ट्रिय रूपले प्रवर्धन गर्न समेत मद्दत पुर्याउनेछ। साथै यस किसिमका पर्यटकीय कार्यक्रम थप सञ्चालन गर्न सक्दा यसबाट प्रत्यक्ष र अप्रत्यक्ष स्वरोजगारी सिर्जना भई पर्यटन व्यवसायमा संलग्न नागरिकको जीवनस्तर सुधार गर्न मद्दत पुर्याउने विश्वास लिएको छु। नेपाल प्राकृतिक, सांस्कृतिक, साहसिक र ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले विश्वकै एक पर्यटकीय गन्तव्य देश हो। देशभित्रका पर्यटकीय स्थानहरूको विविधीकरण गर्दै नयाँ पर्यटकीय स्थल उपजहरूको पहिचान, विकास तथा पूर्वाधारहरूको विकास गरी पर्यटन उद्योगलाई राष्ट्रिय अर्थतन्त्रको एक प्रमुख आधारको रूपमा विकास गर्नु जरुरी छ। विगतमा दिनमा सरकारले पर्यटन क्षेत्रको विकासका लागि गरेको प्रयासबाट आर्थिक वर्ष 2072-73मा पर्यटकीय आवागमन सङ्ख्या 7,10,000 विदेशी मुद्रा आर्जित करिब 50 करोड अमेरिकी डलर पुगेको छ। 14औं योजनाको अन्त्यसम्ममा वार्षिक पर्यटक आगमन सङ्ख्या 12 लाख, पर्यटकको बसाइ 15 दिन र सरदर दैनिक पर्यटकको खर्च 60 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। यसबाट अन्तिम वर्षमा 45,000 थप रोजगारी सिर्जना भई गरिबी न्यूनीकरणमा मद्दत पुग्ने विश्वास लिएको छु। यस किसिमको हात्ती महोत्सव सञ्चालन गर्दा तपाईँहरूलाई पक्कै पनि धेरै चुनौतीको सामना गर्नु परेको होला। तथापि चुनौतीको बिचमा पनि महोत्सवले सफलता प्राप्त गर्ने भन्ने ठानेको छु। यस महोत्सवको सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2072 सालको भूकम्प, गत सालको बाढी सौराहाको पर्यटन व्यवसायमा बर्खा बाढीले सौराहाको पर्यटन व्यवसायमा बर्खा परेको छ। तथापि बिस्तारै सुधार हुँदै गएको पर्यटन व्यवसायलाई यस महोत्सवले थप हौसला प्राप्त हुने विश्वास लिएको छु। गत वर्षको बाढीले हाम्रा जङ्गली जनावरहरूलाई बगाउँदै अन्यत्रसम्म पुर्याउँदा त्यसलाई सफलतापूर्वक उद्धार गर्ने कार्यमा संलग्न सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशमा आन्तरिक रूपमा व्याप्त धेरै राजनैतिक प्रतिकूलता, आपसी संशय र शङ्का बीच पनि नेपाल सरकारले राष्ट्रिय, प्रादेशिक र प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। एउटा लामो सङ्क्रमणकाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै विश्वास गर्ने किसिमबाट सम्बोधन गर्दै शान्तिपूर्ण लोकतान्त्रिक नेपाल निर्माण गर्न नेपाल सरकार सफल भएको छ। संवैधानिक प्रक्रियामा सबैबाट सबै बाँकी कार्य पुरा हुनेछ भन्ने विश्वास लिएको छु। संवैधानिक प्रक्रियाबाट सबै बाँकी कार्य चाँडै पुरा गरी नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्न म आतुर भएको छु। नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यस किसिमका सङ्क्रमणकाललाई समाधान गर्ने सफलता प्राप्त गरेको छ। अहिले पनि देशलाई निकास दिन निर्वाचनबाट पार्टीलाई के फाइदा बेफाइदा हुन्छ भन्ने नहेरी शान्तिपूर्ण निर्वाचन सम्पन्न गरी संविधानको पूर्ण कार्यान्वयन गर्न सकिन्छ भन्ने मेरो नेतृत्वको सरकार निरन्तर तल्लीन भयो र निर्वाचन पनि सम्पन्न भयो। नेपाली काङ्ग्रेस सत्तामा रहे पनि नरहे पनि सधैँ नेपाल र नेपालीको विकासका लागि प्रतिबद्ध रहने पार्टी हो। हामी लोकतन्त्र विकासको आधार मान्यता भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसैले अबका विकास र समृद्धिको मार्ग संस्थागत भएको लोकतन्त्र हितको हुनेछ भन्ने हामी सचेत रहनेछौँ। नेपाली काङ्ग्रेसको विगतदेखिका सरकारले मुलुकको विकासका लागि सबै पूर्वाधारहरू तयार पारिसकेको छ। हामीले सडक सञ्जालदेखि शिक्षा, स्वास्थ्य एवं प्रविधियुक्त प्रशासनका लागि धेरै काम गरेका छौँ, जो हामी सबैका लागि अगाडि संलग्न छ। यहाँ केही कुरा उठेका छन्, जस्तो कि पर्यटकहरूलाई त्यही भिसाको शुल्कमा यहाँको भिसा उसको के अरे त्यो बसाइको शुल्कमा 3 दिनभन्दा बढी बस्न पाओस् भन्ने एउटा यहाँको जनचाहना छ। यसलाई पनि म अवश्य नै अगाडि बढाउने प्रयत्न गर्नेछु। र चाहिने मोगलिनदेखि यहाँ आउने सडक अझै बनेको रहन्छ, अझै समस्या आएको थाहा पाउँदाखेरि बडा दुःख लागेको छ। यो नेपालमा यही हो समस्या, कार्यान्वयन छिटो हुँदैन, विकास कार्यमा ढिलो हुने कारण त्यो म आफै आएर छिटै एक दुई तिन महिनामै बाटो बनाउने सबैले मलाई आश्वासन दिएको, तर अहिलेसम्म बाटो बनिसकेको छैन भन्न सक्दाखेरि बडा दुःख लागेको छ। यसमा पनि के भएको छ म हेर्ने विश्वास ल्याउन चाहन्छु। अन्तमा यस किसिमको एउटा पृथक मौलिक पर्यटकीय कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस कार्यक्रममा सम्मिलित हुने सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यो अवसरका लागि सम्पूर्ण आयोजक पर्यटन व्यवसायी मित्रहरूलाई धन्यवाद दिँदै पुनः यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
हामी आभार व्यक्त गर्छौँ, हामी आभारी छौँ। र यही छेकोमा म आयोजकका तर्फबाट क्षेत्रीय होटल सङ्घ नेपालका अध्यक्ष सुमन घिमिरेज्यूलाई आजको हाम्रो समारोहका प्रमुख अतिथि सम्माननीय श्री शेरबहादुर देउवाज्यूलाई मायाको चिनोको रूपमा त्यो टोकन हस्तान्तरण गरिदिनका निम्ति म आग्रह गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो मायाको चिनो ग्रहण गरिदिन पनि म विशेष सविनय आग्रह गर्दछु। ज्यूको सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ मह जोडी मैले व्याख्या पनि गर्नु पर्दैन, मैले भन्नु पनि पर्दैन। नेपालको हरेक क्षेत्रको विकृतिलाई आफ्नो व्यङ्ग्यद्वारा यो जोडीले कुनै ठुलो अनुष्ठान जस्तै गरेर लामो दशकौँदेखि प्रस्तुत गर्दै आइरहेको छ। मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूको यो जोडीको अझै हामी सफलताको कामना गर्छौँ। मदन दाईको पनि म स्वास्थ्य लाभको कामना गर्छु। दाईले हरिवंश आचार्य दाईको सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा।
केही तत्कालै गर्न सकिने विषय प्रधानमन्त्रीज्यूसँग सम्बोधन हुने अपेक्षा गर्दछु। नेपालको एक मात्र त्रिभुवन विमानस्थल राति 12 बजेपछि बन्द हुने गरेको छ। त्यसलाई 24 घन्टा खोल्न व्यवस्था गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूसँग ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ रहेको भरतपुर विमानस्थलको क्षेत्र विस्तार गरी रात्रिकालीन अवतरणको सेवा समेत थप्न सके धेरैभन्दा धेरै पर्यटक चितवन ल्याउन सकिने कुरा जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, सौराहा क्षेत्रले बेहोरिरहेको केही समस्या अवगत गराउन चाहन्छु। सर्वप्रथम त चितवनले अहिले सबैभन्दा ठुलो मार्ग नारायणघाट मुलिन सडक खण्ड निर्माण समयमा नहुँदा खेपिरहेको छ। 2 वर्षमा सक्नुपर्ने आयोजना झन्डै 3 वर्षसम्मको अवस्थामा पनि 65% मात्रै काम भएको छ। यो सडक निर्माणमा राष्ट्रिय तहबाटै पहल आवश्यक छ। काठमाडौँदेखि मुलुकको लाइफलाइनको रूपमा रहेको यो सडक निर्माणमा देखिएको ढिला सुस्तीले मुलुकलाई नै प्रभावित बनाएको छ। यो सँगै सौराहा क्षेत्रले वर्षेनी बाढीको समस्या खेप्दै आएको छ। प्राकृतिक विपत्ति रोक्न नसके पनि यसबाट हुने क्षति कम गर्न आवश्यक पर्ने पूर्वाधार तटबन्धका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै निकुञ्जको संरक्षणमा निजी क्षेत्रले गरेको प्रयासलाई थप प्रोत्साहन गर्न हाम्रा निजी हात्तीहरू निकुञ्जभित्र पर्यटक घुमाउनको लागि आवश्यक अनुमतिको लागि पनि म आग्रह गर्न चाहन्छु। हामीले गत साउनमा गएको बाढीबाट 20 करोडभन्दा बढी क्षति भए पनि पुनर्निर्माण गरेर पर्यटकको स्वागत गर्न हामी अहिले तयार भइसकेका छौँ। अन्त्यमा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मुख्य सहआयोजक संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्य सम्पादन समितिका संयोजक तथा सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका पूर्व अध्यक्षज्यूहरू तथा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, यस कार्यक्रमका मुख्य प्रायोजक, सहप्रायोजक, टाइटल स्पोन्सर, सहयोगी सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई माया गरेर सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण हात्ती तथा हात्ती फुटबल पोलोका सहभागी टिमहरू तथा हात्ती वनभोज, हात्ती फास्टवाक र हात्ती फुटबलमा हात्ती सहभागी गराउन सहयोग गर्नुभएका चितवन राष्ट्रिय निकुञ्ज, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहा तथा उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस महोत्सवमा उपस्थित सम्पूर्ण झाँकी समूहहरू, स्वयंसेवक साथीहरू, यस कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई र सम्मानित आजको यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्व र संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै 14औं चितवन हात्ती महोत्सवको यो उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
जितिहाल्यो नि त्यसो भए।
अनि कुच
त्यो थाहा पनि थिएन हानेको यार।
यो त 50-56 हात्तीको त सब रोनाल्डोको छोराहरू।
ए अँ क्रस
सब बस
अनि के विकेट चाहिँ निकाल्यो यहाँ? विकेट निकाल्यो नि त।
के को
हात्तीलाई दुखाइदियो भनेर।
कसले?
तपाईँ पनि त होला नि एउटा।
हो, म हात्ती विषयमा मैले एक वर्ष बोल त्यो भने सबै साथीहरूको हात्ती त्यो भने केटाहरूले अरू बेला नभने जब दियो नि। अनि त्यस आजको दिन त मलाई 8-9 वर्ष अगाडिको सम्झना आउँछ, सम्झे डर थियो।
8-9 वर्ष भयो है, 14 वर्ष त यो भयो नि,
सुरुवातमा होइन, 10 वर्ष
10 वर्ष होला।
भित्रले मान्छे पिटेको मारिदिन्थ्यो त्यसलाई चाहिँ।
मेरो नि खाइ सौरामा मैले गरेँ खाइ सौरामा माउतीहरूले हानेको माउतीहरूले माउतीको आन्दोलनको बेला क्या त।
कसले पिट्यो? कसलाई? ए अँ,
कहाँ मजाले हान्यो भने
अझै पऱ्यो त्यहाँ।
सौराको गुन्डाहरूले अहिले भएको मैले जानेको सवालाई पक्रिन
उसलाई हान्यो भने विचित्र उसलाई हान्यो, उसलाई हान्यो भने फेरि
मन लाग्यो।
उपस्थित महानुभावहरू, अब हात्ती फुटबल प्रतियोगिताको सुरुवात हुँदैछ।
यहाँ पनि त्यही रहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यूले यसको समुद्घाटन गर्दै हुनुहुन्छ। अघि भर्खरै हात्ती वाकको पनि उहाँले समुद्घाटन गर्नुभयो, त्यो प्रतियोगिता सकिसकेको छ। अब हात्ती फुटबल प्रतियोगिताको समुद्घाटनका निम्ति म सम्माननीय प्रधानमन्त्री, आजको हाम्रो समारोहका प्रमुख अतिथि।
भइसक्यो त सिटी बजाएर उसलाई नि के भएर 2-3 दिन बाँकी छ अहिले।
के पर
राजा आएछ त नि, छिट्टै ल्याउने।